धेरै सिरियलहरू मुभीहरू गरे तापनि हाम्रो जुठे सिरियलले चाहिँ 100 दिन मनाएकोमा एकदमै खुसी नि।
हजुर,
यहाँ 30वटा भन्दा बढी मिडिया आउनु भएको छ मेरो अगाडि, म त झन्
खुसी हुनुहुन्छ हो?
एकदमै सजिलोसँग दिनुहुन्छ उहाँहरूले अभिनय गर्नलाई। दिदी भन्नुहुन्छ उहाँहरू, हामी स्क्रिप्ट हेर्दैनौँ होइन, एकैचोटि क्यामेरामा गएपछि यसरी स्टेजमा क्यामेरामा गएर उभिएपछि चाहिँ दिदी तपाईँको चाहिँ डाइलग यो है भन्नुहुन्छ।
हजुर।
अनि त्यही अनुसारले हामीले एकचोटि रिहर्सल गर्छौँ, अनि त्यसपछि ओके गर्ने। पहिला मैले हरिबहादुर मदनबहादुर गर्दाखेरि हरिदाई मन्दाहरूसँग काम गर्दाखेरि जस्तो सजिलो राम्रो हुन्थ्यो नि, अहिले जुठे र गोथेसँग काम गर्दाखेरि मलाई जुठे सिरियलमा दोस्रो हरि मदन कृष्णसँग दाईहरूसँग काम गरे हो कि जस्तो लागिरहेछ। अनि आफूले गरेको अभिनय ठुलो भएपछि पारिश्रमिक पनि ठुलै भन्नुपर्छ दुवैलाई।
तपाईँले कति पाउनु भएको छ पारिश्रमिक चाहिँ जुठेबाट चाहिँ?
सन्तुष्ट। त्यो चाहिँ भन्न मिल्दैन।
हो
पर्दामा हेर्दा राम्रो रहेछौँ होइन, बाहिर हेर्दाखेरि हामी खोक्रो रहेछौँ क्या। मिडिया जम्मा गरेर मलाई यस्तो दुःख परेको छ, तपाईँहरूको साथ सहयोग चाहिएको छ भन्छु म, भन्छु।
भन्नुहुन्छ होइन, गर्वका साथ?
गर्वको साथ छाती फुकाएर भन्ने नि के चोर्न पो हुँदैन त, भन्न त सबैलाई पाइयो नि होइन र।
पाइयो। दिदी, सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
सबै नमस्ते, सबै मिडियालाई, एउटै मिडियाको मात्रै नाम लिन्न, सबै मिडियालाई नमस्ते।
के छ दिदी हालखबर?
एकदम ठिक छ, अलिकति रुगाखोकी लगाएर घाँटी बसिरहेछ, त्यही भएर।
फेरि चेन्ज पनि हुन थाल्यो नि त मौसम होइन? हजुर, अहिले चाहिँ तपाईँ यो जुठे सिरियलको 100 दिन मनाएको अवसरमा चाहिँ आउनु भएको छ होइन, कति खुसी लागिरहेछ?
हजुर, एकदमै खुसी लागेको छ नि। अब 100 एपिसोड धेरै सिरियलहरू मुभीहरू गरे तापनि हाम्रो जुठे सिरियलले चाहिँ 100 दिन मनाएकोमा एकदमै खुसी नि।
हजुर,
यहाँ 30वटा भन्दा बढी मिडिया आउनु भएको छ मेरो अगाडि, म त झन्
खुसी हुनुहुन्छ हो? डराउनु भएको छ हो?
डर लागेको छैन, म दङ्ग परिरहेको छु भनेको क्या।
दिदी, कतिको सन्तुष्ट हुनुहुन्छ यो जुठे सिरियलबाट तपाईँ?
एकदमै खुसी छु, एकदमै सन्तुष्ट, एकदमै राम्रो रोल पनि एकदम राम्रो पाएको छु, जिम्मनीको रोल होइन। जिम्मनीको अभिनय गर्न पाउँदाखेरि म एकदमै खुसी छु। जुठे सिरियलमा एकदमै खुसी भएर अभिनय गरेको छु।
दुःखित त हुनु भएको छैन नि, किनकि आफूले जुन रोल खेलिराख्नु भएको छ, मैले चाहिँ अलिकति अर्कै खतरा रोल पाउनु पर्थ्यो भन्ने जस्तो आफूलाई मनमा लाग्छ छैन?
छैन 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 त्यस्तो अरू अरू सिरियलहरूमा पनि खेल्न पाइन्छ नि त, सबैमा एउटै अभिनय गर्न पाइयो, एउटै बोल्न पाइयो भन्ने त मजा भएन नि त होइन।
छैन है? हजुर हजुर,
अनि त्यही भएर जुठेमा छुट्टै किसिमको चाहिँ रोल, जिम्मनीको रोल पाएको छु, सम्मान पनि पाएको छु, अरूलाई धम्काउने हप्काउने पनि रोल पाएको छु क्या, त्यही भएर एकदमै खुसी छु म।
खुसी हुनुहुन्छ।
हजुर,
अरू सिरियलभन्दा चाहिँ यो सिरियल जुठे सिरियलमा चाहिँ तपाईँ कतिको फरक पाउनु भएको छ एक्टिङ बुझ्दाखेरि चाहिँ?
एक्टिङमा सबै जति पनि मुभी सिरियलहरू मैले गरेँ ती सबैमा फरक फरकै अभिनय गरेको छु।
हजुर, फरक फरक गर्नुभएको छ।
फरक फरकै हो।
तपाईँले चाहिँ राजु मास्टर बल्छी धुर्वेमा चाहिँ हुन्छ नि, अरू निर्देशकभन्दा चाहिँ उहाँले गरेको जुन निर्देशक छ तपाईँहरूलाई एक्टिङ सिकाउनुहुन्छ होइन, त्यो चाहिँ कतिको सजिलो लाग्छ? कुनसँग गर्दा चाहिँ तपाईँले धेरै खेलिसक्नु भएको छ नि त होइन सिरियलहरूमा?
एकदमै सजिलोसँग दिनुहुन्छ उहाँहरूले अभिनय गर्नलाई। दिदी भन्नुहुन्छ उहाँहरू, हामी स्क्रिप्ट हेर्दैनौँ होइन, एकैचोटि क्यामेरामा गएपछि यसरी स्टेजमा क्यामेरामा गएर उभिएपछि चाहिँ दिदी तपाईँको चाहिँ डाइलग यो है भन्नुहुन्छ।
हजुर,
अनि त्यही अनुसारले हामीले एकचोटि रिहर्सल गर्छौँ, अनि त्यसपछि ओके गर्ने हो।
अभिनय चाहिँ गरे जस्तो लाग्छ लाग्दैन जुठे सिरियलमा?
अभिनय गरे जस्तो जुठे सिरियलमा लाग्दैन, एकदम परिवार एकदमै हामी अब 2 वर्ष भइसक्यो होइन, 2.5 वर्ष हुन आँटिसक्यो, एकदम फ्यामिली जस्तो भएर।
हजुर।
पहिला मैले हरिबहादुर मदनबहादुर गर्दाखेरि हरिदाई मन्दाहरूसँग काम गर्दाखेरि जस्तो सजिलो राम्रो हुन्थ्यो नि, अहिले जुठे र गोथेसँग काम गर्दाखेरि मलाई जुठे सिरियलमा दोस्रो हरि मदन कृष्णसँग दाईहरूसँग काम गरे हो कि जस्तो लागिरहेछ।
दोस्रो मदन बहादुर हरिबहादुर पनि भन्नाले तपाईँले दाँच्नु पर्दा चाहिँ एक नम्बरमा कसलाई लिन्छ, दुई नम्बर कसलाई?
एक नम्बरमा त अब वरिष्ठ हरिदाई मन्दाई नै हुनुहुन्छ होइन।
मदन बहादुर हरिबहादुर। हजुर।
अनि त्यसपछि दोस्रो नम्बरमा चाहिँ हरिदाई मन्दाई पछि चाहिँ दोस्रो हरिदाई मन्दाईहरूसँग गएर काम गरे हो कि जस्तो लाग्छ कि, त्यतिकै रमाइलो हुन्छ होइन।
ए हजुर
अनि उहाँहरूले चाहिँ केही भएन भने नि भाइ खोइ यो यस्तो सकिँदैन होला हौ भन्दाखेरि दिदी सकिन्छ क्या, एकचोटि प्र्याक्टिस गर्न नि सकिहालिन्छ नि, इजी त छ नि भन्नुहुन्छ क्या भाइहरूले, दुवैजनाले। जुठे भाइले पनि त्यही भन्नुहुन्छ, हाम्रो गोथे भाइले पनि त्यही भन्नुहुन्छ। हामी चाहिँ जुठेको नाम लिएको भएर उहाँको मरिचमान श्रेष्ठ र राजु मास्टर भनेर नाम नलिएको है, जुठे र गोथे नै भनेर नाम ल्याएको हो होइन।
हजुर। कतिको डर लाग्छ हजुरलाई उहाँसँग चाहिँ?
लाग्दैन, किन आफ्नो भाइहरूसँग, आफ्नो छोराहरू जस्तो भाइहरू जस्तोसँग काम गर्नलाई एकदमै सजिलो, एकदमै सजिलो छ, डर लाग्दैन होइन।
सहज हुन्छ होइन? हजुर
नभएको मिस्टेक हुने कुराहरू कि नभएको कुराहरू भाइ के हो यसरी भन्न पाए कस्तो हुन्थ्यो भन्दाखेरि हुन्छ दिदी तपाईँलाई कसरी सहज हुन्छ त्यसरी गर्नुहोस् न भन्नुहुन्छ।
हजुर।
अनि हरिदाहरूसँग मनदाईसँग काम गर्दाखेरि पनि दाई सकिन्न कि क्या हो, अलिकति गाह्रो भयो कि क्या हो भन्दाखेरि बहिनी तपाईँलाई कसरी सहज हुन्छ त्यो पाराले भन्नुहोस् न भन्नुहुन्थ्यो डाइलेक्टहरू। त्यो कारणले गर्दा एकदमै सजिलो छ भाइहरूसँग काम गर्दा।
जुठी सिरियलमा चाहिँ तपाईँलाई हुन्छ नि बिर्सिन नसक्ने त्यस्तो अविस्मरणीय क्षण छ सेटमा पुगेपछि चाहिँ?
त्यस्तो केही छैन।
त्यस्तो केही छैन हो? अविस्मरणीय क्षण हुँदैन है?
अहिलेसम्म त केही भएको छैन, 2 वर्ष भयो, रमाइलो भइरहेछ। त्यस्तो नबिर्सिने त्यस्तो चाहिँ भएको छैन, त्यस्तो चाहिँ केही भएको छैन त्यस्तो छैन।
थाहा छैन है। तपाईँहरूले सुटिङ चाहिँ कहाँ गर्नुहुन्छ यसको?
अहिले लमजुङ बेसी सहरभन्दा अलिकति यता भोटेवडा भन्ने ठाउँ छ, राइनसको जाने बाटोमा तारुघाट भन्ने ठाउँमा भइरहेछ अहिले।
हजुर। तपाईँलाई चाहिँ कतिको एकदम हुन्छ नि मनमा लागेको चाहिँ तपाईँले बढी जसो चाहिँ अभिनयलाई चाहिँ लिनुहुन्छ कि पैसा नै ठुलो लिनुहुन्छ?
अभिनय पनि ठुलो हो, आफूले भन्छ नि आफूले गरेको अभिनय ठुलो भएपछि पारिश्रम पनि ठुलै भन्नुपर्छ दुवैलाई।
तपाईँले कति पाउनु भएको छ पारिश्रमिक चाहिँ
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट।
जुठेबाट चाहिँ?
त्यो चाहिँ भन्न मिल्दैन।
हो? किन सन्तुष्ट हुनुहुन्न क्या हो?
होइन, सन्तुष्ट भएर त 2 वर्षसम्म भाइहरूसँग काम गरेर 100 एपिसोड पुगिसक्यो, एक भाग नचुटिकन भनेपछि त सन्तुष्टै हो नि त एकदम।
सोचे जति सफलता पाएको छ जुठे सिरियलले?
छ छ छ छ एकदम।
हजुरले कति सोच्नु भएको थियो, कति पाए जस्तो लाग्छ?
जे हामीले सोचे भन्दा पनि एकदमै बढी, एकदमै रमाइलो होइन, एकदमै बढी नै भइरहेछ।
अहिले ट्रेन्डिङमा आइरहेको छ त्यो सिरियल होइन?
एकदम ट्रेन्डिङ वानमा आइरहेछ अहिले।
कस्तो लाग्छ?
खुसी लाग्छ नि आफूले खेलेको सिरियल होइन, यसरी ट्रेन्डिङमा आउँदाखेरि त खुसी लाग्छ नि।
कस्तो पाउनुहुन्छ दर्शकहरूको प्रतिक्रिया हजुरको क्यारेक्टरलाई हेरेर लिएर?
दर्शकहरूले माया पनि त्यत्तिकै गर्नुभएको छ, गाली पनि त्यति नै गर्नुभएको छ, दुवैतिर
गाली चाहिँ के कुरामा गर्नुभएको छ?
कुरो हो भाइ।
भेटेदेखि कुट्छौँ भन्छ नि, त्यही हो, अलिकति दुःख लाग्छ, अभिनय गरे हो भन्दै हिँड्छु, त्यही हो। मलाई कस्तो घाँटी बसिरहेछ कि त्यो।
यसो होइन गाउनु पर्दैन।
होइन होइन, गाउनु नपरे पनि बोल्नु पर्दाखेरि पनि मलाई कस्तो एकदमै गाह्रो भइरहेछ क्या।
दिदी कति वर्ष भयो तपाईँले यो क्षेत्रमा लागेको चाहिँ?
धेरै वर्ष भइसक्यो होला भाइ, 25-26 वर्ष भइसक्यो होला।
यत्रो वर्ष भइसक्यो है?
मैले बिहा नै गरेको थिइनँ, अब मेरो छोरै ठुलो भइसक्यो भएपछि।
ए दिदी एउटा कुरा के होइन, तपाईँलाई के लाग्छ, तपाईँले कतिको चिन्नु भएको छ, उहाँसँग काम गर्नु भएको छ कि छैन? बिएस राणासँग चिन्नुहुन्छ?
काम त मैले गरेको छुइनँ उहाँसँग, जे होस् यस्तै प्रोग्रामहरू हुँदा यताउता हुँदा भेटघाट चाहिँ छ, भेटघाट हुन्थ्यो
भेटघाट हुन्थ्यो? कहिले भेटघाट हुँदाखेरि चाहिँ उहाँको जुन पर्सनालिटी छ त्यसलाई लिएर चाहिँ तपाईँले के मनमा अहिले जुन आइरहेको छ नि कुराहरू सामाजिक सञ्जालमा के लाग्छ हजुरलाई चाहिँ?
कसरी चिन्नु भएको थियो?
उहाँहरूसँग। यस्तै प्रोग्राम हुँदाखेरि अब यस्तै उहाँहरू आउनुहुन्छ, स्टेजमा बस्नुहुन्छ, हामीभन्दा धेरै सिनियर कलाकार दाईहरू होइन, उहाँहरूलाई हामीले मान्नुपर्छ।
हजुर।
अनि यस्तै प्रोग्रामहरू भेट्दाखेरि दाई नमस्कार भन्थ्यौँ, नमस्कार भन्नुहुन्थ्यो, त्यति त्यहाँभन्दा बढी कुरा केही पनि हुन्थेन। अब अहिलेको उहाँको अवस्था हेर्दाखेरि कलाकारहरू अब बाहिर पर्दामा हेर्दा राम्रो रहेछौँ होइन, बाहिर हेर्दाखेरि हामी खोक्रो रहेछौँ क्या। हाम्रो देखाउटी मात्रै ठुलो रहेछ होइन, अब भित्र चाहिँ हाम्रो देखाउटी बाहिर देखाउटी ठुलो रहेछ, भित्र हामी खोक्रो रहेछौँ होइन।
दिदी तपाईँलाई त्यस्तो छ कि तपाईँमा चाहिँ?
अब खै अब के अब भन्नु, अब म त यो विषयमा त केही भन्नै सक्दिनँ।
तर कलाकारले चाहिँ हुन त परिवारलाई चाहिँ सहयोग गर्नु हुँदैन भन्ने जस्तो कुरा आइरहेको थियो होइन, कलाकारको परिवारलाई चाहिँ सहयोग गर्नु हुन्छ कि हुँदैन त्यस्तो अवस्थामा आइसकेपछि चाहिँ हजुरहरूले केही पहल गर्नुभएको छैन?
हजुर, हामीले त त्यस्तो केही पहल गरेका छैनौँ होइन।
हजुर
कलाकारहरूलाई सहयोग गर्नु किन हुँदैन, हुन्छ नि, कलाकार पनि त मान्छे नै हो नि, कलाकार पनि सबै पुगीसरी भएका, सबैजना प्रशस्त भएकै छैनन् होइन, कलाकारहरूलाई पनि सहयोग गर्नुहुन्छ।
हजुर हजुर। तर आफूले चाहिँ आफू भित्री भित्री जलिराख्दा पनि हुन्छ नि आफ्नो पीडा चाहिँ बाहिर नसुनाउने कलाकारको एउटा त्यो छ कि होइन? तपाईँलाई के लाग्छ, सुनाउनु पर्छ कि पर्दैन?
त्यो चाहिँ उहाँहरूको भित्रीले हामीले यस्तो मेरो यस्तो दुःख देखाउनु हुँदैन कि भन्ठान्नुहुन्छ होला उहाँहरूले होइन, तर बुझ्नुहुन्छ जान्नुहुन्छ भने देखाउँदा हुन्छ, केही फरक पर्दैन, केही फरक पर्दैन, जाँदैन जाँदैन।
हजुर पर्दैन होइन? त्यो इमान इज्जत जान्छ नि त भन्छ नि त, जाँदैन है।
आफू सच्चा मन छ भनेदेखि मलाई आज यस्तो दुःख परेको छ, तपाईँहरूको मलाई सहयोग चाहिएको छ भनेर 10 हात जोडेर मलाई यस्तो परेको छ है ल है तपाईँहरूले सहयोग गर्नुहोस् है भन्दा केही फरक पर्दैन।
त्यो चाहिँ कतिपयले के भन्नुभएको थियो भन्दाखेरि जस्तै तपाईँको के अरे कलाकार भइसकेपछि होइन, कलाकारलाई त हुन्छ नि राम्रै स्थान दिनुपर्छ, आफ्नो जुन लेभल छ नि त्यो लेभलभन्दा।
त्योभन्दा अगाडि खोइ पत्र पत्रिका भाइहरू, हाम्रो भाइहरू तपाईँहरू पनि कोही त्यहाँ पुग्नु भएको जस्तो लागेन मलाई पनि होइन।
हजुर
त्यसरी यस्तो सबैजना पुग्दाखेरि सबैले सहयोग गर्दाखेरि हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही त, सहयोग गयो भने त उहाँको उपचार सफल भयो देख्नु भएको छ होइन?
होइन। अहिले भइरहेछ, देखिरहेछ।
सहयोग गरेपछि हुँदो रहेछ नि त।
सहयोग गरेर सबैले सहयोग गरेपछि हुँदो रहेछ होइन। म पनि बिरामी थिएँ अलिकति, मेरो घराइसी कामले म बिजी थिएँ होइन, बाहिर निस्केरै हिँडेको थिइनँ। म पनि आजै हो निस्केर हिँडेको।
के छ दिदीको चाहिँ बेस राणा जस्तो अवस्था छैन नि?
छ, अहिलेसम्म त छैन,
छैन है, पुगेको छ होइन?
अहिलेसम्म चाहिँ छैन। त्यस्तो पऱ्यो भने म लुकाएर राख्दिनँ, म तपाईँहरू सबैजनालाई बोलाएर मिडिया जम्मा गरेर मलाई यस्तो दुःख परेको छ, तपाईँहरूको साथ सहयोग चाहिएको छ भन्छु, म भन्छु।
खुलाउनुहुन्छ भन्नुहुन्छ होइन? गर्वका साथ
गर्वको साथ छाती फुकाएर भन्ने नि के चोर्न पो हुँदैन त, भन्न त सबैलाई पाइयो नि होइन र।
पाइयो। परिवारलाई के भन्नुहुन्छ हजुरले, बेस राणाको परिवारलाई चाहिँ?
के भन्ने अब उहाँहरूको त्यस्तो अवस्था भएको थियो होइन। अब अहिले सबैजना मिडियाको भाइ बहिनीहरू पनि अब अलिअलि बिस्तारै बिस्तारै गर्दा पुग्नु भएको छ। मिडियाले गर्दाखेरि उहाँको कुराहरू बाहिर आइरहेको छ, आएपछि अहिले सबैजनाले सहयोग गरिरहनु भएको छ। उहाँहरूको सहयोग होस्, उहाँहरूको उपचार सबैले सहयोग गर्नु पायो भनेदेखि उपचार हुन्छ। म पनि भ्याइरहेको छुइनँ, सायद म पनि जान्छु होला एक दिन होइन।
जानुहुन्छ होइन? ओके, अन्त्यमा छौँ। यसरी जुठे सिरियलले चाहिँ 100 दिन मनाएको अवसरमा जसरी हामी माझ पत्रकार सम्मेलन गर्नुभएको छ होइन, यो सिरियल अझै पनि माथि जाओस्, उन्नति प्रगति हुँदै जाओस्, हामी त्यही कामना गर्छौँ।
हजुर।
जाँदा जाँदा के भन्नुहुन्छ दिदी?
जाँदा जाँदै हाम्रो जुठे सिरियल चाहिँ 100 एपिसोड मनाएको छ होइन, 100 भाग भएर आज एकदम खुसी साथ मनाएको छ।
हजुर
यसले चाहिँ 1000 एपिसोड मनाउनु पर्छ जस्तो लाग्छ। अब के हुन्छ थाहा छैन, सबै कलाकारहरूले साथ सहयोग दिन पर्यो।
हजुर,
यति भन्दै मेरो दुई शब्द टुङ्गाउँछु है सबै मिडियालाई।
हवस्, thank you so much.